योभन्दा अगाडिको गएको अङ्कमा भगवान रामको वनगमन, अब पञ्चवटीमा उहाँ पुग्नुहुन्छ अनि ऋषिहरूसँगको सङ्गत सत्सङ्गको बारेमा चर्चा गरेका थियौँ। राम लक्ष्मण जानकी अगस्त्य ऋषिको आश्रममा पुगेको र त्यहाँ सुतीक्ष्ण अगस्त्यका शिष्य थिए, गुरुसँग भनेका थिए मलाई श्रीरामको दर्शन गराउनुहोस्। आज यस्तो संयोग मिलो, अहो भाग्य यो, भगवानको दर्शन गर्ने ऋषिको इष्टा थियो। हे रामा पुरुषोत्तम नरहरे नारायण केशव, गोविन्द गरुड ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमला पते यदुपते सीतापते श्रीपते, वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। हे गोपालक हे कृपा जलनिधे हे सिन्धु कन्यापते, हे कंसान्तक हे गजेन्द्र करुणा पारिण हे माधव। हे रामानुज हे जगत्रय गुरो हे पुण्डरीकाक्षक, हे गोपी जननाथ पालन परम जानामि न त्वां विना। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली, गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। आदौ राम तपो वनादिगमनम, भगवान तपोवनमा पुग्नु भएको छ। ऋषिहरूले भगवानको दर्शन गर्ने उत्कट चाहना थियो, प्रार्थना गर्नुहुन्छ। आदौ राम तपो वनादिगमनम हत्वा मृगं काञ्चनम, वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं, बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं, पश्चात् रावण कुम्भकर्ण हननं मेतद्विरामायणम्। आदौ देवकी देव गर्भजननं गोपी गृहे वर्धनं, मायापूतन जीवतापहरणं गोवर्धनोद्धारणं, कंसच्छेदन कौरवादि हननं कुन्ती सुता पालनं, श्रीमद्भागवत कथित पुराण कथितां श्रीकृष्ण लीलामृतम, श्रीरङ्गं करिशैल मञ्जन गिरौ शेषादि सिंहाचलं, श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं, श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करं, रामानन्द मुनि सदा विजयते श्रीचक्र तद्वासिन। चक्रमाथि छ, शालग्राम चक्रमाथि बसेको छ अयोध्या। विष्णुपाद अवन्तिकां गुणवतीं मध्ये च काञ्चीपुरीं, नाभौ द्वारवती तथा च हृदये मायापुरीं पुण्यदां, ग्रीवा मूलमुदाहरन्ति मथुरां नासाग्र वाराणसीं, एतद् ब्रह्मविदो वदन्ति मुनयो योद्धापुरी मस्तके। अयोध्यापुरीलाई मस्तक मानिन्छ, भगवानको मस्तक हो जहाँ भगवान श्रीरामले जन्म लिनुभयो। तुणैरे कसर करेण सतधा सन्धान काले सतम। ल हेर्नुहोस् त, तुणैरे कसर, एउटा बाण थियो उहाँको ठोक्रोमा। तुणैरे कसर करेण सतधा सन्धान काले सतम, सन्धान गर्दा झिकेर मिलाउँदाखेरि कति भयो भने 100वटा भयो। सन्धान गर्ने बेलामा 100 भयो। चान्ते भूत सहस्र लक्ष गमने कोटिश्च कोटि गमे, यसरी ताँदो खैँचेर यहाँ ल्याउँदाखेरि हजारौँ हजार भयो। अनि शत्रुको क्षय गर्नलाई शत्रुलाई प्रहार गर्दाखेरि कोटिश्च कोटि बधे, करोडौँ बाण, एउटा बाण थियो तर त्यो बाण करोडौँ भएर करोडौँ शत्रुको एकैचोटि संहार गर्न सक्थ्यो। रामसँग त्यस्तो तागत थियो, रामको बाणमा त्यत्रो तागत थियो। तुणैरे कसर करेण सतधा सन्धान काले सतम, चान्ते भूत सहस्र लक्ष गमने कोटिश्च कोटि वदे। हेर्नुहोस् त, एतद् बाण पराक्रमस्त महिमा सत्पात्र दानम यथा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणी भगवती मष्टादशाध्यायिनी मम भक्त्वा मनुष्यं ददामि भगवते गीते भवद्वेषिणीं। नमोस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पद्मनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वलितो ज्ञानमय प्रदीप। यसरी यिनी कथाहरू हामीले सुनाउँदै सुनाउँदै भगवान रामले उपदेश दिनुभएको। एक दिन रघुनाथ एकान्तमा विराजमान हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। त्यसै बेला लक्ष्मण आएर प्रणाम गरे र सोधे, महाराज मोक्ष केलाई भनिन्छ, बन्धन केलाई भनिन्छ, ईश्वर र जीवमा के फरक छ, यस तत्त्वज्ञानको मलाई उपदेश दिनुहोस्। जुन उपदेश श्री राम गीताको नामबाट प्रख्यात छ। पात्र तयार नभइकन दीक्षा शिक्षा दिनु हुँदैन। जब लक्ष्मणले 14 वर्षको लागि आफ्नो आँखा पनि नझिम्क्याइकन, निमी भन्छ परेला, त्यो परेला झिमिक्क नगरिकन अनि राम र सीताको रक्षा गर्नुभएको छ, सेवा गर्नुभएको छ। अहोरात्र नसुतिकन उहाँले सेवा गर्नुभएको छ। अब तत्त्वज्ञानको लागि पात्र हुनु हो कि होइन त भने पात्रमा माथि दिनुपर्छ। श्रीरामले भन्यो, लक्ष्मण बन्धन मनले गर्दा हुन्छ र मुक्ति पनि मनलाई मिल्छ। यही मन छ, बन्धन पनि मनले गर्दा हुन्छ, मुक्ति पनि मनबाटै मनलाई नै मिल्छ। संसारको चिन्तन गर्नाले मन बन्धनमा पर्छ र विषयको चिन्तन छोड्नाले मुक्तिको आनन्द पाइन्छ। त्यसमा यो सांसारिक विषयभोगलाई पहिला त्याग्नुपर्छ भन्नुहुन्छ भगवान। मन संसारको विषयमा एक हुन सक्दैन। मन जब अविचलित हुन्छ तब परमात्मासँग एक रूपता हुन सक्छ। मन अविचलित भएर एकीकृत एकाकार भयो भने मात्रै परमात्मासँग साक्षात्कार हुन सक्छ। मन एव मनुष्याणाम भागवतले भन्छ नि, बन्धनम कर्म मोक्ष। यही मन छ, यही मनले हो सुख दुःख अनुभूति गर्ने, यही मनले धर्म गर्ने, यही मनले पाप गर्ने। यो मन छ कति दुधमा ढुङ्गो हालेर उम्लियो भने कहिले पनि घोलिँदैन, किनभने विजातीय तत्त्व हो। तर मिश्रीको डल्लो हालिदियो भने तुरुन्तै घुलिन्छ, किनभने त्यो सजातीय तत्त्व। यसै गरी मन पनि घोलिन्छ भने परमात्माको स्वरूपमै घोलिन्छ। यस प्रकार श्रीरामले तत्त्वोपदेश गरी लक्ष्मणलाई अनुगमन अनुगृहित तुल्याइदिनु भयो। परमात्माको स्वरूपमा मन लगाउनु मुक्ति भनिन्छ। मायाको कारण ईश्वर देखिनुहुन्न, तर झुटो हुँदा हुँदै पनि जगत देखिन्छ। ब्रह्म सत्य, जगत मिथ्या भनिन्छ। अन्धकारले दुईवटा काम गर्छ, एउटा वस्तुको साँचो रूपलाई लुकाइदिन्छ। अन्धकारले के गर्छ? अहिले उज्यालोमा यहाँ फोटोहरू देखिन्छ, यहाँ देखिन्छ, राम राम देखिन्छ, पुस्तक देखिन्छ भने त्यसलाई उज्यालो अँध्यारोले के गरिदिन्छ? लुकाइदिन्छ, हैन? दुईवटा काम, वस्तुको साँचो रूपलाई लुकाइदिएर झुटो रूपमा भ्रम उत्पन्न गरिदिन्छ। केही पनि देखिँदैन, के हो के भन्ने हुन्छ अँध्यारो भएपछि। जस्तो अन्धकारमा डोरी छ भने सर्पको भान पर्छ, सर्प जस्तै लाग्छ अँध्यारोमा डोरी देखियो भने। मनका दुई शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्तिद्वारा मायाले परमात्मालाई ढाकेर राख्छ र विक्षेप शक्तिद्वारा मायाले ईश्वरको आधारबाट जगतको भान गराउँछ। जसलाई भगवानको ज्ञान हुन्छ उसलाई नै संसार झुटो प्रतीत हुन्छ। मानेमा सुख सौभाग्य अनन्त शक्ति आर्जन, यदि भए कुनै दोष तिनको परिमार्जन। सुवर्ण जति पोलिन्छ त्यति नै हुन्छ चम्किलो, तपले बुधले जीव बन्ने ब्रह्मात्म तेजिलो। सुनलाई गालेपछि मात्रै राम्रो झलझल गहनाहरू आभूषणहरू लाउन योग्य बन्छ। त्यस्तै मनलाई पनि माझ्नु पर्यो, जति पोलिन्छ त्यति सुन चम्किलो हुन्छ। योजना रामको यस्तै लीला इच्छा यही हुने, यही सफल हो आज धारको भार पन्छिनी। सपनामा चिट्ठा पर्यो भने हामी खुसी हुन्छौँ, चोरी भयो भने दुखी हुन्छौँ सपनामा पनि। तर बिउजिने बित्तिकै त्यो सपना थियो भने थाहा हुन्छ। मायाले अनेक तरिकाले जीव र ईश्वरको मिलनमा विघ्न उत्पन्न गर्छ।
मायाले जीवलाई हराउँछ, मायाको जित हुन्छ र जीवको हार हुन्छ। यस कारणले जीवन बन्धनमा पर्छ। जो जाग्छ उसैले परमात्मा अनुभव हुन्छ। एउटा मानिसले सपना देख्यो, उसलाई 3 वर्षको सजाय भएको थियो, जसमध्ये 2 वर्षको सजाय उसले भोगिसकेको थियो। ऊ जाग्यो जब बाँकी 1 वर्षको सजाय कसले भोग्छ त? त्यसैले जीव अज्ञान रूपी निन्द्राबाट जाग्यो भने त्यसलाई भगवत साक्षात्कार हुन्छ। भगवत साक्षात्कार गर्ने सजिलो साधन के हो भन्दा भक्ति हो। भक्तिभन्दा नभइकन भगवानलाई साक्षात गर्न पाइँदैन। ज्ञान चाहियो, भक्ति चाहियो, अनि यो सामाजिक रूपमा यो अरूबाट वैभवहरूबाट, धन सम्पत्ति, पुत्र पुत्रादि, घर व्यवहार, यो झुटो संसारबाट विरक्ति पनि आउनु पर्यो। भक्तिलाई यतापट्टिकोबाट विरक्ति, उता भगवान्को भक्ति। माया जित्नका लागि अरू पनि साधन छन्, तर भक्तिबाट मानिसले अनायास मायामाथि विजय प्राप्त गर्न सक्दछ। श्रीराम र लक्ष्मण जानकी गोदावरीको किनारमा अवस्थित पञ्चवटीमा विराजमान हुनुभयो। पञ्चवटी एक दिन रावणकी बहिनी शूर्पणखा घुम्दै त्यहाँ आई। उसलाई श्रीराम अति सुन्दर लाग्यो र उसले के भन्यो भने मसँग बिहा गर्नुहोस् भनेर प्रस्ताव राखी। मलाई तपाईँ राम्रो लाग्छ भनेर राखी। यो रामले के भन्नुभयो भने यो वासना बाहिर मोहक राम्रो लाग्छ, तर वस्तु त्यसले जीवलाई सताउँछ, रुवाउँछ। वासना कति भयङ्कर छ भने त्यो कहिल्यै पनि तृप्त हुँदैन। कामको वासना, कामान्ध, भर्खरका स्त्री पुरुषहरू छन् भने तिनीहरूको त्यो काम मोहमा व्याकुल भएका छन् भने कामातुराणाम न भयम न लज्जा, त्यो आतुर भएकोलाई न डर हुन्छ न लाज हुन्छ। निन्द्रातुराणाम न त भूमि शय्या, निन्द्राले त्यस्तै गरी आतुर भएको छ कोही भने त्यसले भुइँ हो कि ओछ्यान हो कि देख्छ त्यहाँनिर उसलाई निदाको मात्रै हुन्छ। त्यस्तै कामासक्तहरू पनि त्यस्तै लट्ठ हुन्छन्। शूर्पणखाले श्रीरामसँग भनी मैले आजसम्म बिहा गरेको छैन, हेर्नुहोस् त मलाई आज तपाईँसँग मलाई बिहा गर्ने इच्छा भयो, लौ न भन्छ। रामले भन्नुभयो म त एक पत्नी व्रतमा पालन गर्छु, मेरो भाइ लक्ष्मणलाई गएर सोध भनिदिनु भयो। त्यसपछि शूर्पणखा कहाँ गई भने लक्ष्मणसँग गएर बिहाको प्रस्ताव राखी। लौ न मलाई बिहा गर्नुहोस्, मलाई तपाईँ चौपट्ट मन पर्यो। रामले त मान्नु भएन भने। लक्ष्मणले भने म त रामको दास हुँ, मेरो स्वामीले त मान्नु भएन भने म दासले कसरी मान्ने? मसँग बिहा गर्दा तिमीलाई आखिर के सुख हुन्छ? फेरि केही सुख मिल्दैन, छोडिदेऊ यो कुरै नगर भन्छ। वासना सुरुमा नम्र देखिन्छ र तर वस्तु त भयङ्कर हुन्छ। सुरुमा राम्रो जस्तो लाग्छ, नरम देखिन्छ, नम्र जस्तो लाग्छ, तर त्यही वासना अन्त्यमा अन्ततोगत्वा त्यो भयङ्कर हुन्छ। त्यसको पकडबाट बिल्कुलै छुट्न सकिँदैन। त्यसमा लिप्त भएपछि, काम वासना मोहित भएपछि मान्छेहरूलाई छुट्न हतपत गाह्रो हुन्छ। श्रीरामले लक्ष्मणलाई इसारा गर्नुभयो। लक्ष्मणले शूर्पणखाको नाक स्वाट्टै काटिदिनु भयो, जा फलानाले त कस्तो नाकै काटो भन्छन् नि, केही बिगार भयो भने त्यसले त्यो पनि नाक काटिदिनु भयो। र यहाँ काहीँ काटिदिएपछि अपमानित भएपछि शूर्पणखा व्याकुल भई बिहा गरेर भनेको गए त उसको ना त्यहाँबाट ऊ खरदूषण त्रिदोष आदि गरेका राक्षसहरूकामा गई। दाजुभाइ आफ्नो जुन त्यही रामको भाइले मेरो यस्तो जस्तो दुर्दशा गरिदियो, नाक काटिदियो भनेर गई। राक्षस सेना श्रीरामसँग युद्ध गर्न आयो, भयङ्कर सङ्घर्ष भयो। त्यसै समय प्रभुले राक्षसहरूको विनाश गर्नुभयो। त्यसपछि शूर्पणखा रावण कहाँ गएर रुन लागि। कोटिश्च कोटि बधे तूर्णैरे कसर करेण सतदा सन्धान काले सतम। रामलाई के थियो र करोडौँ करोड बाणले, एउटै बाणले करोडौँ रूप लिएर यसरी जान्थ्यो। एउटा बाण झिकेर हान्दाखेरि अनि करोडौँ सैन्यहरू, शत्रु सैन्यहरू संहार गरेर फेरि आएर ठोक्रोभित्र पस्थ्यो। हेर्नुहोस् त, रावणले सोध्यो तिम्रा नाक कसले काट्यो? बहिनीलाई भन्यो। शूर्पणखाले झुटो बोली, रामसँग उसकी पत्नी सीता थिए, त्यो अति सुन्दर थिए, म तपाईँका लागि उसलाई लिन गएकी थिएँ, लक्ष्मणले मेरा नाक कान काटिदियो। झुट बोली बिहा गरेर भनेर गएको थियो, अहिले त त्यो कुरो निकालेर रावणलाई आश्चर्य भयो। विचार गर्न लाग्यो, खर दूषण र त्रिशरा म जस्तै बलवान हुन्। रावण भन्छ यी राक्षसको विनाश गर्ने राम मानव त होइनन्, परमात्मा नै हुन् पक्कै पनि। शत्रु उसले शूर्पणखालाई भन्यो तिमी फिक्री नगर, म त्यहाँ जान्छु।
श्रीरामले सीतासँग भन्नुभयो, अब हामीले लीला गर्नुपर्छ भनिन्छ। रावणले जुन सीता हरण गरेर ल्याएको थियो त्यो उहाँको नक्कली रूप थियो, सक्कली सीता होइन, सुनकी सुतारकै बनाएको थियो। रावण श्रीरामको विरोध गर्ने इच्छाले मरिच कहाँ गयो? उसले मरिचलाई सम्झायो, तिम्रो मध्यबाटै म सीतालाई हरण गर्छु। मरिचले भन्यो, जब राम विश्वामित्रको यज्ञको रक्षा गर्न आएका थिए त्यसबेला उनले मलाई बाण हानेका थिए, त्यसै कारणले म समुद्र तटमा आएर बसिरहेको छु। अब फेरि रामको सामुन्ने अपराध गर्ने हिम्मत ममा छैन, मलाई यो कुरो नलगाऊ भन्छ। धेरै चर्चा परिचर्चापछि मरिचले रावणको सहायता गर्न सम्मति दियो। त्यस प्रकारले योजना बनाई दुवै पञ्चवटीमा गए। मरिचले राम्रो काञ्चन मृग स्वर्णमय हरणको रूप धारण गर्यो र किनभने ऊ पनि मायावी राक्षस थियो, सुनको मृग बन्यो मरिच। अब मान्छेहरूलाई के हुन्छ अरे भने विघ्न बाधा आउँदैछ भने बुद्धि उल्टो भएर जान्छ अरे, होइन? नहुने कुरा पनि सुनको मृग हुँदैन भन्ने कुरो त भगवती जननी सीता मातालाई थाहा हुनुपर्ने हो नि। ल सुनको मृगै मलाई चाहियो भनेर त्यहाँ नारी हट किन प्रयोग गर्नु भन्दा यो सबै विधि विधान लेखन त थियो, यो सबै लीला गरेर देखाउनु थियो। अनि सीताको नजर त्यो काञ्चन मृगमा पऱ्यो। उहाँले श्रीरामसँग भन्नुभयो, त्यो हरिण ज्यादै सुन्दर छ, लौ न मेरो लागि त्यसलाई समातेर ल्याइदिनुहोस्, आकाशका तारा खसाइदिन्छु भन्छन् अरे पुरुषहरूले स्त्रीका लागि। अब जब एउटा मृग पर्खेर ल्याएर दिन पनि आफ्नै श्रीमती सीतालाई त्यो त नसक्ने त लाची हुने भयो। राम पछि लाग्नु। प्रभुले लक्ष्मणलाई हुन्छ म जान्छु, तिमीले सीताको रक्षा गर्नु है, भाउजूको रक्षा गर्नु भनेर सुनको मृग लिन जानुभयो राम। सबै कुरा जान्दा जान्दा भगवान्ले नाटक गर्नुभयो। मरिचले धेरै टाढासम्म श्रीरामलाई लग्यो, कुदाउँदै लग्यो, किन त्यहाँ त खेल खेलाउनु छ, अब रावण आउनु छ, भिक्षा माग्नु छ, सीतालाई हरण गर्नु छ। त्यस कारणले उसले त्यो मारिचले के गर्यो भने कुदाएर लग्यो। रामले नभेट्ने गरी कुदाएको छ, उहाँको बाण उहाँलाई लाग्यो र ठुलो स्वरले लक्ष्मण भनेर कराउँदै भुइँमा लड्यो। नाटक लक्ष्मण भनेर। सीताले लक्ष्मण भन्नुभयो भन्ने कुरा आयो रामलाई, र तपाईँको दाजु विपत्तिमा पर्नुभयो जस्तो छ, त्यसैले यति ठुलो स्वरले तपाईँलाई बोलाउनु भयो। लक्ष्मणले सम्झाउने प्रयत्न गरे। सीताले लक्ष्मणलाई केही कटु शब्द भन्नुभयो, त्यसैले आखिरमा लक्ष्मण श्रीरामको खोजी गर्न निक्लिए। छोडेर हिँड्नु भएको थियो भाउजूको रक्षा गर भनेर। अब यहाँ ती लक्ष्मण भनेर भने जस्तो आयो कानमा पऱ्यो, मेरो पतिदेवलाई केही विपत्ति पऱ्यो तिमी जाऊ भनेर देवरलाई हराउनु भयो सीताजीले। उहाँ मान्नु भएको थिएन, केही दुष्ट वचन बोलेपछि उहाँ बाध्य भएर लक्ष्मणजी जानुभयो। त्यसैले आखिरमा लक्ष्मण श्रीरामको खोजी गर्न निक्लिएर सीतालाई एक्लै देखेर तपस्वी वेश धारण गरी रावण भिक्षा माग्न त्यहाँ आयो। भिक्षान देई भिक्षान देई भनेर जटा जुटुट लाएर एकदम सन्यासी भनेर आयो। सीताले भन्नुभयो, अब त्यहाँ लक्ष्मण रेखा कोरिएको छ, त्योभन्दा उता नजानु भनेर लक्ष्मणले के गर्नुभएको छ भने रेखा कोरिदिएर राख्नुभएको छ सीताजीलाई, त्योभन्दा यता आयो भने बाहिर गयो भने अनिष्ट हुन्छ है भनेर सम्झाउनु पनि भएको छ। म दशरथकी पुत्रवधू हुँ, लक्ष्मण मेरा देवर हुनुहुन्छ, 14 वर्ष वनवासमा हामी यहाँ बस्न आएका छौँ। उहाँले सोध्नुभयो तपाईँको परिचय के हो?